नमस्कार, तपाईहरुलाई स्वागत छ। 2081 असार 31 गते सोमबार नेपाल समाचार पत्रमा प्रकाशित लोक सेवा परीक्षा तयारी सामग्रीको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल विश्वासको मत प्राप्त गर्न असफल भई कहिले पदमुक्त हुनुभएको हो? 2081 साल असार 28 गते प्रधानमन्त्री प्रचण्डको पक्षमा 63 मत परेको, विपक्षमा 194 मत र मत दिन्न भन्नेमा 1 मत परेको बैठकमा 258 जना संसदमा उपस्थित रहेको थियो। प्रश्न नम्बर 2, बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुन्? Margaret Thatcher. प्रश्न नम्बर 3, फिल्ड मेडल कुन विधासँग सम्बन्धित छ? गणित अध्ययन। प्रश्न नम्बर 4, विश्वमा कुन क्रान्तिपछि मध्ययुगको समाप्त भएको मानिन्छ? फ्रान्सेली राज्य क्रान्ति। प्रश्न नम्बर 5, जितलाई जसले पनि आत्मसात गर्न सक्छ भने हारलाई बहादुरले मात्र पचाउन सक्छ, यो भनाइ कसको हो? Adolf Hitler. प्रश्न नम्बर 6, नेपाल सरकारले संक्रामक रोगको सूचीमा कतिवटा रोगलाई सूचीकृत गरेको छ? 52वटा। प्रश्न नम्बर 7, नारायणी वाग्मय पुरस्कार 2080 कसलाई प्रदान गरिएको हो? गोपाल अस्क। प्रश्न नम्बर 8, कार्यक्रम बजेटको सुरुवात कहाँबाट भएको हो? अमेरिकाबाट। प्रश्न नम्बर 9, विश्वको पहिलो मिस आर्टिफिसियल इन्टेलिजेन्स मिस एआईको उपाधि विजेता को हुन्? केन्जा लाडली। विश्वभरका 1500 एआई मोडेलमध्ये मोरक्कोकी केन्जा सर्वोत्कृष्ट बनेकी। मिस एआईमा फ्रान्सकी ललिना दोस्रो र पोर्चुगलकी ओलिभिया तेस्रो भइन्। प्रश्न नम्बर 10, बराक 8 मिसाइल कुन देशको मिसाइलको नाम हो? भारत र इजरायल। प्रश्न नम्बर 11, पाहाङ राज्य कुन देशमा रहेको छ? मलेसिया। प्रश्न नम्बर 12, राउटे समुदायले केवल बाजा मात्र बजाएर नाच्ने नाचलाई के भनिन्छ? वैशाली। प्रश्न नम्बर 13, क्लिन फिड भन्नाले केलाई बुझाउँछ? विज्ञापन रहित प्रसारण हुने टेलिभिजन च्यानल। प्रश्न नम्बर 14, अल्माटा सम्मेलन केसँग सम्बन्धित छ? प्राथमिक स्वास्थ्य हेरचाह। प्रश्न नम्बर 15, नेपालको पहिलो हुलाक टिकटमा के अङ्कित गरिएको थियो? गोरखा अधिराज्य। प्रश्न नम्बर 16 र आजका लागि अन्तिम प्रश्न, टङ्गाल दरबार कसले बनाएका हुन्? भीम शमशेर।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।